ल साथीहरू सबैजनालाई नमस्ते है। हामी चाहिँ आज 7 बजीतिर हामी आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सुजन सर हुनुहुन्छ बिचमा होइन है। यो सुजन सर यतातिर हुनुहुन्छ अनि छेउमा बस्ने हुनुहुन्छ यहाँ राजु मास्टर, एकदम कन्ने केटो है उहाँ चाहिँ फेरि है। साथीहरू हेर्दै रहनु होला के कस्तो अवस्था छ बाटोमा देखाउने। ल है साथीहरू, घरको चोकैमा पुगेका छौँ हामी है। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यहाँ बत्ती यताउता भएकै छैन होइन। अब यो पुल बन्नाले गर्दाखेरि अब एकदमै अहिले गाह्रो जाममा बस्नुपर्ने अवस्था छ। अहिले यहाँ लगभग लगभग 5 मिनट जति हामी रोकिनुपर्छ। ट्राफिकको इसारामा चल्ने हो यहाँनिर है। यतातिर देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ। अब लगभग लगभग एक वर्ष जतिमा चाहिँ हामी राम्रो बाटोमा हिँड्न पाउँछौँ होला भन्ने हामीले आशा गरेका छौँ। अहिले त यहाँ मान्छे पनि कुद्ने, गाडी पनि दौडिने यस्तो छ है साथीहरू। अस्ति अब ठेकदार चाहिँ छाडेको भन्ने कुरा जानकारीमा आएको थियो समाचारमा। अब के छ यो चाहिँ थाहा भएन हामीलाई, तैपनि काम चाहिँ ब्रेक भएको छ साथीहरू। यहाँ सुजन सर हुनुहुन्छ यहाँतिरै, एकदम अलर्ट गरेकै हो भाइहरू हुनुहुन्छ है। अब एकैछिन हेर्दै रहनु होला यो कुखुराको मल। खेतबारीतिर पनि हामी तरकारी बारी कस्तो छ देखाउने छु है त साथीहरू। ठेकदार साहब हुनुहुन्छ, नमस्ते सर।
नमस्ते सर, नमस्ते।
ल कतिमा बेच्दै हुनुहुन्छ मल भन्नु त?
यो 650 हजुर।
650मा बोरामा। उहाँ खोरमा कति पर्छ?
खोरमा त 500 हजुर।
500 पर्छ है। गाडी भाडा, लोटाउनु, लेबर हरेक गर्दाखेरि चाहिँ भाउ बढेको छ होइन त।
हजुर हजुर। अँ। बापरे।
अब यहाँ चाहिँ मल बेचेको भरमा होइन, कहाँ घर बनाउनु भयो त?
मैले गाउँमै बनाएँ।
गाउँमा बनाउनु भयो। उहाँ चाहिँ ठेकदार साहब हुनुहुन्छ, एकदम जोगाउँ जोगाउँदै। कति वर्ष भयो दाइ तपाईँले मल बेचेको?
मैले मल चाहिँ 25 वर्ष।
25 वर्ष भयो है। ए नाम पनि यसो बताइदिनुहोस् त सर।
मेरो नाम चन्द्रबहादुर लामा।
चन्द्रबहादुर लामा, मल व्यापारी।
हजुर। हजुर।
अब बुढेसकाल पनि लगाइसक्यो होइन त। अब खासै अब मल बेच्ने दिन पनि गइसक्यो है।
हजुर हजुर।
ठेकदारहरू धेरै बढेका छन् होइन त। ल धन्यवाद, पैसा कमाउनु होला राम्रोसँग, व्यापार बिजनेस गर्नु होला है त।
हस् हस्। हस्।
हस् नमस्ते। ल हेर्नुहोस् है यहाँ यो फुलेको चाहिँ सुप, अब यो सानो सानोमा खाँदा यसको गेडा पनि फल्छ होला होइन। अब यस्तो छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ है मल आइरहेको अवस्था छ। यो चाहिँ सेतो चाहिँ ब्रोकाउली है, गान्ठी मुला यस्तो छ साथीहरू है। अब यतातिर देखाउँछु तपाईँहरूलाई यी गाजर, गाजर यहाँ भर्खर भर्खर यस्तो भएको छ। अब 1-2 महिनामा त यो तयारी भइहाल्छ साथीहरू। अहिले चाहिँ तरकारीको भाउ खासै छैन, तरकारीको भाउ एकदमै सस्तो पनि छ अनि साग सस्तो हो सबैभन्दा अहिले है। सागको चाहिँ एकदमै भाउ छैन, घाटामा छ किसानहरू, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ तरकारी बारीतिर हामी आज कुखुराको मल लिएर आएको छौँ साथीहरू। यो पहेँलो यो पर चाहिँ यहाँ लसुन है साथीहरू, यो पुरा टुप्पो टुप्पो रातो रातो पहेँलो भएको छ नि, यो चाहिँ लसुनको तरकारी खेती देख्न सक्नुहुन्छ है। यहाँ यदि तरकारी नहुने भने इन्डियाको तरकारी कति महँगो आइपुग्छ होला साथीहरू नेपालमा, एकदमै महँगो हुन्छ होला।